स्वदेशी उत्पादनलाई प्रोत्साहनका नाममा सरकारले तेस्रो मुलुकबाट चिनी आयातमा प्रतिबन्ध लगाएको छ। सरकारी प्रतिबन्धको प्रत्यक्ष असर बजारमा पनि देखिन थालेको छ। अहिले चिनीको मूल्य पसलपिच्छे फरक फरक छ।
अस्ति भर्खरैसम्म त 59 जति पर्थ्यो, अहिले चाहिँ अब 80, 90 मनपरी व्यापारीहरूले जतिखेर जतिमा पनि बेचिरहेछन्। त्यो टुङ्गै छैन, यहाँ यति यहाँ त्यति भन्ने नै छैन।
सरकारले चिनीको मूल्य 70 रुपैयाँ प्रति किलो कायम गरेको छ। झन संसदीय समितिले त चिनी 63 रुपैयाँ प्रति किलो बिक्री गर्न निर्देशन नै जारी गरेको छ।
प्रधानमन्त्री समेत चिनी उत्पादन सङ्घ उखु किसान समेतको उपस्थितिमा भएको भेलामा तय भएको रु 53 गेट मूल्य, रु 63 बिक्री मूल्यलाई सरकारले कडाइका साथ लागू गरोस्।
नेपालमा वर्षेनी 2,50,000 मेट्रिक टन चिनीको माग हुने गरेको छ। तर नेपालका उद्योगले वार्षिक 1,50,000 मेट्रिक टनसम्म मात्र चिनी उत्पादन गर्दै आएका छन्। स्वदेशी उत्पादनले माग पूरा गर्न नसकेको अवस्थामा चिनीको आयातमाथि लगाइएको प्रतिबन्धलाई सरोकारवाला संस्थाहरूले पनि हचुवाको निर्णय भनेका छन्।
नेपालमा उत्पादित चिनीले आजसम्म कुनै पनि वर्षमा नेपालको डिमान्ड पुरा गर्न सकेको अवस्था छैन। करिब करिब हामीले अहिले नै हेऱ्यौँ भने धेरै ठाउँमा हेर्छौँ, करिब करिब 2 लाख 30-40 हजार, कुनै बेला 50,000, 2,48,000 मेट्रिक टनसम्म चिनी चाहिँ हरेक वर्ष आवश्यकता हुन्छ।
बजारमा अहिले चिनीको अभाव भने छैन, तर व्यापारीहरू चिनीको कृत्रिम अभाव गर्न लागि परेका छन्। चाडबाडका समयमा चिनीको मूल्य यसरी आकाशिएकोमा सर्वसाधारण आक्रोशित भएका छन्। उनीहरूले बजार अनुगमन गरी उपभोक्तालाई कालो बजारीबाट राहत दिन आग्रह समेत गरेका छन्। क्यामेरामा धर्मराज आचार्यको साथमा जीवन लिम्बू, काठमाडौँ।